आज म हजुरहरूको अगाडि सुशासनको बारेमा केही कुरा भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। सुशासन भनेको राम्रो वा प्रभावकारी शासन हो। अर्को शब्दमा सुशासन भनेको शासन प्रक्रियामा जनताले सहभागी भएर छोटो र छरितो सार्वजनिक सेवा प्राप्त गर्न सक्ने अवस्था हो। सुशासनमा बिना झन्झट जनताले राज्यबाट सार्वजनिक सेवा प्राप्त गर्न सक्छन्। सुशासन बिना देशको विकास सम्भव छैन। सुशासनलाई असर पार्ने तत्त्व भनेको भ्रष्टाचारिता हो। यदि देशमा सुशासन कायम भयो भने देश प्रगतितर्फ जान्छ र यदि देशमा सुशासन कायम भएन भने देश दुर्गतितर्फ जान्छ। सुशासन कायम भएन भने मानवाधिकारको अस्तित्व पनि रहँदैन। सरकारको बजेटमा भ्रष्टाचारिता हुन्छ। जसरी धमिराले एउटा काठको टुक्रो एकैछिनमा खाइदिन्छ, त्यसै गरी यी भ्रष्टाचारी नेताहरूले सरकारको बजेट एकैछिनमा खाइदिन्छन् अनि देशको विकास हुँदैन। सुशासनका लागि आवश्यक तत्त्वहरू भनेका पारदर्शिता, विधिको शासन, कानुनको शासन, स्वतन्त्र एवं निष्पक्ष न्यायपालिका हुन्। नेपालमा सुशासनका थुप्रै चुनौतीहरू छन्, जस्तै अपारदर्शी निर्णय प्रक्रिया, नागरिक समाज सक्षम नहुनु, भ्रष्टाचारिता र हरेक क्षेत्रमा राजनीतिको प्रभाव। यी चुनौतीहरू समाधान गर्नका लागि पनि नेपालमा थुप्रै प्रयासहरू गरियो, जस्तै भ्रष्टाचार निवारण ऐनको कार्यान्वयन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना, हरेक सार्वजनिक तथा सरकारी क्षेत्रमा नागरिक बडापत्रको व्यवस्था, महिला अधिकारको संरक्षण र महिला सशक्तिकरण र सूचना सम्बन्धी हकको कार्यान्वयन, सहभागिता, सहमति, पारदर्शिता, जवाबदेहिता, स्वतन्त्र एवं निष्पक्ष न्यायपालिका, विधिको शासन र कानुनको शासन सुशासनका विशेषताहरू हुन्। हामीलाई थाहा छ हाम्रो देश नेपालमा सुशासन कायम हुन सकेका छैनन्। सुशासन कायम गर्नको लागि हामीले भ्रष्टाचारिताको अन्त्य गर्नुपर्छ, जवाबदेही कर्मचारी तन्त्र हुनुपर्छ, जनउत्तरदायी सरकार हुनुपर्छ, विधिको शासन हुनुपर्छ र बहुदलीय लोकतान्त्रिक शासनको व्यवस्था हुनुपर्छ। धन्यवाद।